Hello, hello, welcome back to my YouTube channel and another video. It's me Binda Rana and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ म नयाँ भिडियोको साथ उपस्थित भएको छु। आजको भिडियोको टाइटल चाहिँ त्यस्तो केही छैन। मलाई एउटा सिस्टरले रुम टुर गर्नु न भन्नुभएको थियो। सो म उहाँको लागि चाहिँ, उहाँको रिक्वेस्टमा भनौँ न, उहाँको रिक्वेस्टमा चाहिँ मैले भिडियो गराउन लागिरहेको छु। मेरो रुम चाहिँ त्यस्तो ह्याप्पी स्ट्यान्डर्ड पारेको चाहिँ छैन। सो सिम्पल वेमा सजाउँछु मैले। त हुन्छ नि, यताउति धेरै सामानहरू राखेर चाहिँ मैले उस गर्दिनँ, राम्रो गराएर राख्दिनँ, सिम्पल वेमा छ। सो म अब देखाउँछु हजुरहरूलाई, कस्तो लाग्छ भिडियो मार्फत कमेन्ट गरिदिनु होला एन्ड फुल भिडियो हेरेर इन्जोय गर्नुहोला। एकदमै साथ सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई धेरै नै धेरै धन्यवाद। अनि नयाँ हुनुहुन्छ भने पनि video like, comment, share, subscribe चाहिँ गर्नु नबिर्सिनु होला। म चाहिँ अब मेरो रुमतर्फ लाग्छु। ओके, म अब देखाउन गइरहन्छु हजुरहरूलाई। वेमा छ न, एउटा दिदीको रुम छ, दिदीले चाहिँ कपडा सुकाउनु भएको छ। यहाँ चाहिँ मेरो रुम छ है, यहाँ चाहिँ मेरो रुम छ। अनि यहाँ दिदीको रुम छ। यहाँ चाहिँ हामीले वाटर बोतलहरू यसरी राख्छौँ, यसरी पानीको बोतलहरू यसरी राख्छौँ। सायद भित्र भएको भएर होला कस्तो कस्तो आएको छ। अनि यहाँ चाहिँ बाटा छ। यहाँ चाहिँ मैले पहिलाको वर्ष सुन्तला लिएर आएको हो, दुईवटा टुक्को जस्ता त्यस्तै छ। अनि यहाँ चाहिँ चप्पलहरू राख्छौँ हामीले। यहाँ चाहिँ लसुनहरू चाहिँ यसरी झुन्डाएर राख्छौँ हामीले पछाडि बारीमा लगाएर। मेरो रुममा इन्ट्री गरौँ है त साथीहरू। हेर्छ चाहिँ मैले चाहिँ पर्दा लगाउँदिनँ। हेर्छ चाहिँ मेरो रुम चाहिँ त्यस्तो खासै राम्रो छैन होइन, मेरो रुम चाहिँ खासै राम्रो छैन। म चाहिँ कहाँबाट स्टार्ट गरौँ अब? यो चाहिँ मेरो हामी सुत्ने बेड भयो होइन। यो चाहिँ सजाउने काम चाहिँ गर्दिनँ। अनि मेरो रुमहरू चाहिँ सिम्पल छ है, मैले फोटोहरू केही पनि राखेको छैन। उहाँ बस घडीको लागि चाहिँ मैले एउटा घडीको लागि मात्र गाँठी ठोकेको, किनकि अर्काको घरमा त्यति ठोक्न नै मनाइ छ भनौँ न। सो मैले चाहिँ यहाँ चाहिँ पेन्सिल अनि कलरहरू, पेन मेरो लागि मैले बाबुलाई पढाउँदा यताउति गर्न युज गर्न राखेको। यहाँ चाहिँ मेरो हेर्न सक्नुहुन्छ हजुरहरूले। सो सिम्पल छ है, अरूलाई जस्तो सजाउन आउँदैन मलाई चाहिँ। सिम्पल वेमा छ। गुडियाहरू यताउति चाहिँ मैले राख्दिनँ, किनकि केटाकेटी छन्। यति गर्दा पनि यस्तो अहिले यस्तो छ भने स्कुलबाट बच्चाहरू आउनुपर्छ, फेरि उयो हुन्छ क्या। त्यही भएर मैले सफा गर्दिनँ अहिले कहीँ हो। अनि यहाँ चाहिँ मैले के राख्छु भने, यहाँ चाहिँ मेरो हट ब्याग छ। अनि यहाँ चाहिँ यो चाहिँ मेरो कोलगेट हो, यो बाबुको, यो हामीले युज गर्छौँ। अनि यहाँ चाहिँ आइरन छ, स्ट्रेट आइरन र कपडालाई आइरन गर्ने छ। अनि let's see यता ढोका पछाडि के के होला हेरौँ है त। यहाँ चाहिँ मैले जुत्ताहरू राखेको छु। यो चाहिँ दिदीको सामान भइहाल्यो। यहाँ चाहिँ यो दिदीको सामान हो, पहिला दिदी बस्नुहुन्थ्यो। अनि अहिले दिदी चाहिँ अहिले घर जानुभएछ नि त। अनि त्यो भएर मैले दिदीको सामान यसरी राख्दैछु। यो चाहिँ मेरो जुत्ताहरू दिदीको ऱ्याक त्यतिकै बाँकी रहेको थियो। अनि मैले मिलाउँदै मिलाउँदै जुत्ता धेरै भएर बाहिर राख्ने ठाउँ नपाएर यहाँ राखेको। अनि यहाँ चाहिँ यस्तो मेरो चाहिँ भत्ताभुङ्ग छ यहाँ चाहिँ, त्यस्तो ह्याप्पी छैन है। अनि यो चाहिँ मैले टेबल, अनि यहाँ सरफ छ। अनि यहाँ चाहिँ मेरो हिटर छ कि जाडो मौसममा युज गर्ने। अनि भित्र राख्ने निकाल्ने गर्न झ्याउ लाएर अनि एकै बाहिर राखिदिएको। यहाँ चाहिँ दुईवटा टेबलमा मैले यसरी मिलाएर राखेको। यहाँ सरफहरू छ। अनि यहाँ पर्दा खोल्न नि बिर्सेको। म चाहिँ एकदम सुनसान तरिकाले बस्छु यहाँ, किन थाहा छ? यहाँ पछाडि यस्तो सानो घर पनि छ नि त। अनि सो मैले पर्दा चाहिँ खासै खोल्दिनँ, एउटा मात्र खोलेँ हालको लागि। अनि यहाँ चाहिँ यहाँ हेर्न सक्नुहुन्छ मेरो अलमारी यहाँ छ। अनि म चाहिँ यता छु, I'm here होइन। भिडियो चाहिँ आज भित्र भएको भएर होला अलि कस्तो कस्तो टाइपको आएको छ। म चाहिँ यसरी नै बस्छु घर बस्ने बेला। मेरो कपडालाई नहेर्नु होला, नोटिस नगर्नु होला है त। अब म अलमारी खोल्छु, अलमारीभित्र के के छ होला भनेर। मैले हुन्छ नि, मेरो कोठा चाहिँ त्यस्तो सफा भन्दा पनि हुन्छ नि, लाइक हेभी पाराको चाहिँ छैन। मैले चाहिँ खासै सजाउँदिनँ पनि। अनि फोटो फ्रेमहरू चाहिँ मैले राखेको छु दराजभित्र, तर अरूको घरमा बस्दा अनि त्यसै काटी ठोक्न अनि अलि अप्ठ्यारो पनि लाग्छ, डर पनि लाग्छ। अनि सो मैले चाहिँ केही पनि गरेको छैन। Let's see है त, यहाँभित्र के के छ हेरौँला। पहिला चाहिँ यता साइडको खोलौँ है त। मैले चाहिँ चाबी अनै राख्छु। ल, माथि टपबाट हेर्दै जाऊँ है। मैले चाहिँ यहाँ के के राखेको छु भने कम्फर्ट अनि स्याम्पू अनि त्यसपछि पाउडरहरू छ हो, भ्यासलिन पनि छ। अनि यो चाहिँ कपहरू हो, ग्लासकै कपभन्दा पनि। अनि त्यो चाहिँ मेरो के भन्छ त्यसलाई, ड्राई आइरन भनौँ न, कपाल सुकाउने। अनि ल तल्लो फ्लोरमा हेरौँ है, त्यो माथिल्लो भयो। अनि यहाँ तल्लो, यहाँ चाहिँ मेरो रक्सीको के छ, रक्सी नै रक्सी छ के। हेरौँ है त। यो चाहिँ मेरो काँटा अनि त्यसपछि बाबुको अलिअलि सामान अनि मोबाइलहरू छ। मैले चाहिँ यहाँ यसरी राख्छु अनि यसरी राखिदिन्छु। यसरी चाहिने हो भने चाहिँ यसरी राखिदिन्छु। काँटा चाहिँ मलाई एकदम लिन मनपर्छ किनकि भाँचिहाल्छ। यहाँ चाहिँ यो चाहिँ श्रीकेश जडीबुटीको तेल हो होइन यो चाहिँ। अनि यो चाहिँ ड्याडीको। यहाँ चाहिँ यो चाहिँ पर्फ्युमको लाइन हो, यो चाहिँ पर्फ्युमको लाइन हो, यो चाहिँ यो सबै पर्फ्युम हो। अनि यो पञ्चतुलसी भनेको चाहिँ यो बाबुलाई युज हुन्छ नि त, बाबुलाई युज हुन्छ दाँत दुख्दा अनि खोकी लाग्दाखेरि त्यही युज गर्छु नि त मैले जडीबुटी। यहाँ चाहिँ रक्सी नै रक्सी छ, खोलेर के देखाउँ, लगभग टन्नै छ रक्सी भनौँ। चाहिन्छ भने मलाई सम्पर्क गर्नुहोला भन्ने अरे के, त्यसो त भन्न नपाई। यहाँ यसरी मैले यो यहीँ राख्छु। यो चाहिँ मैले खासै मेरो यो दराजको सामानहरू चाहिँ भत्ताभुङ्ग हुँदैन, मेरो बिस्तारा जस्तो, मेरो बिस्तारा त उदुम। अनि यहाँ चाहिँ अब यो माथिल्लो भयो, यो सेकेन्ड, यो थर्डको होइन, फर्स्ट सेकेन्ड, सरी माथिबाट गर्दा यो थर्डमा पऱ्यो, तलबाट है यो फोर्थ, थर्ड एन्ड सेकेन्ड है। यो सेकेन्ड फ्लोरको हेरौँ यहाँ के के छ। मेरो चाहिँ चुराहरू खासै छैन, मैले यो बिहामा युज गरेको चुराहरू हो, यो बिहामा युज गरेको। यो चाहिँ म 11मा हुँदाखेरि एकदम यो झुम्का मन परेर किनेको है एकदम, त्यही भएर अझै नै मिल्छ, लगाउँछु कहिलेकाहीँ, तर एकदम सधैँ युज गर्ने कुरा चाहिँ भएन। अनि यो चाहिँ मेरो बिहाको हो, यो चाहिँ मेरो साथीको बिहामा किनेको भनौँ न। अनि यो पनि बिहेकै हो। अनि यिनीहरू चाहिँ मैले बालाहरू पछि किनेको, तिजको चुरा किन्ने मध्ये उब्रेको भनेको यही हो, हरियो र पहेँलो। यसलाई निकालेर अनि देखाउँछु है त यहाँ के के छ। ओ सरी, मैले चाहिँ यसलाई यसरी राखिदिएँ यहाँ है। अब यहाँ देखाउँछु यहाँ चाहिँ मेरो के के छ। यहाँ चाहिँ मेरो सामानहरू त्यस्तो केही छैन। यो साबुनहरू भयो होइन, यो साबुन, अनि त्यसपछि कोलगेटहरू भइहाल्यो। अनि यहाँ क्रिमको लाइन भइहाल्यो। क्रिम चाहिँ हाम्रोले चाहिँ ल्याइदिनुहुन्छ। मलाई चाहिँ कस्मेटिक सामानहरू त्यति किन्न पर्दैन, धेरै पनि युज गर्दिनँ मैले, बस मोइस्चराइजर, क्रिम, त्यो सनस्क्रिन भयो हुन्छ। अनि यो चाहिँ सर्सिनको तेल भयो, सर्सिनको तेल भन्छु मैले चाहिँ, अरू सायद मेबी गीतहरूमा भन्छ चमेलीको तेल भन्ने, यस्तै यस्तै होला सायद मेबी। अनि यो चाहिँ नरिवलको तेल भयो स्काई ब्लू कलरमा। यो चाहिँ फर्स्ट टाइम कस्तो हुन्छ युज गरौँ न भनेर ल्याउनु भएको अरे उहाँले। अनि यहाँ चाहिँ मैले युज गर्ने, मैले भन्दा पनि बाबुको ड्याडीले, बाबुले युज गर्ने पर्फ्युम हो यो। उहाँले यो गर्नुहुन्छ, मैले यो गर्छु। मलाई चाहिँ एकदम मनपर्छ यिनीहरू। सेकेन्डचोटि भयो मैले यो युज गरेको, राम्रो लाग्छ। अनि यो चाहिँ के होला भन्नु होला, जुसको डब्बामा कालो कालो के होला भन्नु होला। यो चाहिँ राइफल तेल हो, बाबुको ड्याडीले ल्याउनु भएको। अनि बाबा मम्मी बुढाबुढी हुनुहुन्छ नि त मेरो, उहाँको पनि ठिकै हुनुहुन्छ त, उहाँको लागि र हाम्रो लागि अनि लिएर आउनुभएको। मैले चाहिँ बाबा मम्मीलाई भनेर छुट्याएर राखिदिएको। सो अनि यहाँ चाहिँ मेरो फुलहरू, त्यो टाउकोमा लाउने के के हुन्छ नि, बिहाहरूमा लाउने त्यस्तोहरू छ यहाँ चाहिँ दुई तिनवटा फुलहरू। अनि यहाँ चाहिँ मेरो त्यो चस्माको डब्बाहरू, चस्मा पनि छ यहाँभित्र।
अनि यहाँ पाउडर अनि भ्यासलिन छ। यो युज गर्ने यति चाहिँ मैले युज गर्छु डेली चाहिँ होइन। लाइक यो चाहिँ बाबुको भइहाल्यो। बाबुलाई चाहिँ डेली युज गर्नुपर्छ यो गर्मीमा। यो भएन भने त बाबुलाई त घमौराले उधुमै। अनि यहाँ चाहिँ मेरो यो छ, के अरे यसलाई के भन्छ अरे, मैले पनि बिर्सेँ बिहानसम्म जान्थेँ। यो व्हाइटनिङ फेयर स्पोर्ट सिरम, यो चाहिँ सिरम हो, बट मैले युज गर्दिनँ। मैले मेकअपको सामान किन्ने भन्ने मात्र हो, मैले धेरै युज गर्दिनँ। मैले एकदम युज गर्ने भनेको यो जोन्सन बेबीको मोइस्चराइजर र अनि यो लोटसको क्रिम, यो चाहिँ एकदम मनपर्छ है। अनि पहिला चाहिँ यस्तो ल्याइदिनु भएको थियो, अहिले चाहिँ यस्तो खालको ल्याइदिनु भएको छ। यो चाहिँ मलाई खासै मन पर्दैन, कसरी सकाम भएको छ भनौँ न। यो चाहिँ फाउन्डेसन भइहाल्यो। फाउन्डेसन पनि त्यस्तो युज गर्दिनँ मैले चाहिँ, बिहेहरूमा जान पऱ्यो भने युज गर्छु। यो चाहिँ मेरो के भन्छ पर्फ्युम के क्रिम, यो पाउडर। अनि लिपस्टिक हेर्नु त, लिपस्टिक मेरो कति धेरै छ, तर मैले युज गर्दिनँ। म जस्तो अल्छी कोही पनि छैन। मेकअप गर्न त जिरो हो नि त म, पसिना नि आइसक्यो। सो मेरो यो सेकेन्ड फ्लोरको पनि सक्यो। अब मैले चुरालाई यहाँ राखिदिन्छु। मेरो गफ चाहिँ धेरै भयो होला है। अब यो सकियो होइन। अब फर्स्टमा हेरौँ के के छ। यो चाहिँ मेरो के भन्छ बाबुको ड्याडी ल्याउनु भएको बुकहरू हो। टाइम त्यतिकै फ्री टाइम पायो भने पढ म भनेर ल्याउनु भएको। अनि मैले त पढ्दिनँ, उहाँ आफै पढ्नुहुन्छ। यो चाहिँ ब्याग हो, त्यस्तो धेरै ब्याग नै छैन। यो मेरो 3-4 वर्ष अगाडिको ब्याग हो, केही पनि भएको छैन। अनि यहाँ भएको छ नि, यहाँ भएको मैले यो फोटो फ्रेम झुन्डाउन नपाएको कारणले यहाँ माथिबाट यहाँ तलसम्म फोटो फ्रेम छ। अनि यहाँ तल ल्यापटप छ, यहाँ चाहिँ फोटो फ्रेम अनि सामानहरू चाहिँ छ कुना कुनामा। यहाँ चाहिँ मेरो यस्तो खालको चाहिँ यस्ता यस्तीमा केही पिर छैन, उहाँ आफैले ल्याइदिनुहुन्छ। सो अन्यथा नलिनु होला। मेरो सामान के के छ भनेर देखाइदिइहालेँ। को चाहिँ सकियो है मेरो सामानहरू चाहिँ, यो साइडको सकियो। मैले चाहिँ यो प्रायः जस्तो खुलै राख्छु। अनि मैले अब अर्को साइडको देखाउँछु। अर्को साइडमा मेरो त्यस्तो केही पनि छैन है, पनि छैन है मेरो त्यस्तो। यहाँ चाहिँ मेरो बाबुको जन्माष्टमीको ड्रेस छ। अनि यो बाबुको ड्रेस भइहाल्यो, थ्री पिस कुर्ता। अनि यो चाहिँ मेरो कुर्ता, अनि यो नै कुर्ता नै हो, कुर्ता सबै कुर्ता छ। अनि यो चाहिँ मगर ड्रेस छ यहाँ चाहिँ मेरो। अनि साडी छैन है मेरो, एउटा मात्र हो साडी। म गाउँमा त छ, तर यहाँ चाहिँ मैले यहाँ आएपछि किनेको यही हो, त्यो पनि साथीको बिहेमा। यो चाहिँ बाबुको ड्याडीको बिहाको। अनि यहाँ चाहिँ कपडा छ भन्नु मैले युजेबल कि मेरो मात्र हो कि यहाँ यो प्यान्ट 1 2 3 4वटा छ नि त, 1 2 3। यो चाहिँ मलाई मिल्दै मिल्दैन, मोटाएर कस्तो गाह्रो भएको छ मलाई। पहिला एकदम मन पऱ्यो किनेको प्यान्टहरू, एउटा मिल्दैन अहिले। यो चाहिँ मेरो कपडा अलिअलि मिक्स पनि छ, आफ्नो ड्याडीको अनि बाबुको पनि मिक्स छ। अनि यहाँ तल्लो फ्लोरमा जाऊँ। अनि यो भयो नि, यो लाइक यहाँसम्म चाहिँ बाबुको ड्याडीको छ कपडा। अनि यहाँदेखि माथि चाहिँ बाबुको छ। मैले बाबुलाई कपडा किनिदिनु थालेको अहिले होला, सानोमा त्यति किनिदिन्थेन। यहाँ चाहिँ मेरो पनि छाया देखिन्छ। यो डोरी छ नि, यो डोरी चाहिँ हामी आफैले बनाएको पहिलाको मगर दिवसमा। यस्तो गर्दा पनि बज्छ कि, एक मिनट झुम यस्तो राखेर चाहिँ बस्ने। हामी आफैले बनाएको यो चाहिँ होममेड डोरी हो है। यो सामान चाहिँ यति नै छ यो कपडा साइडको चाहिँ। अब let's see मैले यहाँभित्र चाहिँ के राख्छु। त्यस्तो यताउति सामानहरू चाहिँ मैले राख्दिनँ खासै। हेरौँ के के छ। मैले यहाँ चाहिँ चक्लेटहरू यसरी लुकाएर राख्ने गर्छु है। म बाहिर राख्यो भने त बच्चाहरू छन्, त्यस्तो केही पनि छैन। यहाँ चाहिँ यसरी राख्छु। यस्तो मैले यसलाई अब बन्द गरेँ है, बन्द गरेँ। अनि हेरौँ है। अनि मेरो अर्को यहाँ के छ भने यसरी किचन, यहाँ चाहिँ मैले यो उसमा बाल्टिनमा बकेटमा भनौँ न चामल राख्छु। यहाँ चाहिँ चामल राख्छु। यहाँ चाहिँ मेरो भइहाल्यो। यहाँ चाहिँ तरकारीहरू भन्दा पनि मैले प्याज र टमाटर राख्छु, तरकारीहरू चाहिँ बढी उता बाहिर अर्को ठाउँमा राख्छु।
यहाँ चाहिँ मेरो चुलो हो। यो चाहिँ मैले खाना पकाउने ठाउँ हो, मैले खाना पकाउने ठाउँ। अनि त्यसपछि यहाँ चाहिँ मेरो ऱ्याक छ। यहाँ हेरौँ है त के के छ। यो चाहिँ मेरो मसलाहरू राख्ने डब्बा हो। यसलाई के भन्छ मलाई पनि थाहा छैन। यो चाहिँ के अरे चियापत्ती, अनि यहाँ जाम छ, चिनी छ, अनि ग्लासहरू छ। अनि यो साइडमा चाहिँ यताको चाहिँ एकदम गाह्रो हुन्छ, बाहिरबाट देखाइदिएँ। यो चाहिँ कपहरू छ। अनि यो चाहिँ मेरो किचन ऱ्याक हो नि त। अब हेरौँ यहाँ के के छ। यहाँ बाबुले खाइरहेको छ नि त। यो हर्लिक्स अनि मह छ। मह चाहिँ लोकल हो कि गाउँ अर्ग्यानिक हो गाउँबाट। अनि यहाँ चाहिँ अब बिस्कुटहरू अनि काजु बदामहरू मैले प्याकेटसँगै राख्छु डब्बामा। अनि त्यसपछि यहाँ चाहिँ टमाटो सस छ, यहाँ चाहिँ स्पुनहरू छ। त्यस्तो केही छैन है, हेरौँ, त्यस्तो केही छैन, सिम्पल वेमा बस्छु म चाहिँ। यहाँ चाहिँ मेरो तेल राख्ने भाँडा हो। अनि यो म्यागी चनाहरू छ। अनि यहाँ चाहिँ कुरा के अरे प्रेसर कुकरहरू छ। यहाँ चाहिँ युजेबल नभएको भाँडाहरू चाहिँ मैले यसरी राख्छु। अनि सो म चाहिँ उठेँ। अब मैले के देखाउँछु भने यहाँ चाहिँ बाहिर भइहाल्यो। यहाँ बाबुको साइकल राख्छु मैले, होइन, बाबुको साइकल। अनि त्यसपछि यो चाहिँ चामल चाहिँ मैले एकैचोटि ल्याएर राख्छु। Let's see, मैले अब अर्को ठाउँ देखाउँछु। यो चाहिँ मेरो एउटा लगेज हो, ठुलो लगेज। यो चाहिँ ठुलो लगेजमा सामानहरू, इम्पोर्टेन्ट सामानहरू यहीँ राखेको छु। अनि धेरै युज नहुने सामानहरू। अनि यहाँ चाहिँ मैले यो कपडाहरू चाहिँ मेरो युज गरिरहेको हुन्छु नि त कहिलेकाहीँ टिकटक बनाउँदा यताउति। अनि सो त्यही भएर यो कपडालाई चाहिँ मैले यहीँ राखेको छु। यहाँ तन्ना भयो। अनि यहाँ चाहिँ मैले बाबुको कपी किताबहरू राखेको, उसलाई चाहिरहेको छ नि त यो। सो त्यही भएर मैले यसरी राखिदिन्छु, चाहिँदा निकाल। यो चाहिँ पुरानो कपीहरू हो। अनि यो चाहिँ बाबुको ड्याडीलाई यो नभई हुन्न, घर नभएपछि यो स्पिकर घर नहुँदाखेरि यो नभई हुन्न। यो चाहिँ लगेज हो, सानो लगेज, उहाँले छुट्टी आउँदा जाँदा लिएर जाने। सो let's see यहाँ के छ हेरौँ है त। यो चाहिँ सानो दराज हो, बाबुको लागि भनेर किनिदिएको मैले। हेरौँ के छ यहाँ। यहाँ चाहिँ मैले बाबुको कपडा राखिदिन्छु, बाबुको सधैँ युज हुन्छ नि त कपडाहरू हो, त्यो कपडाहरू यसरी राखिदिन्छु मैले। त्यो तल्लोको चाहिँ जाडो मौसममा युज गर्ने कपडा छ, तल जाडो मौसममा युज गर्ने कपडा। अनि माथि चाहिँ यहाँबाट उता चाहिँ जाडोमा, यता चाहिँ गर्मीमा युज गर्ने छ। अनि यहाँ माथि चाहिँ मेरो घर बस्दा लगाउने कपडाहरू छ भनौँ न। अनि यहाँ माथि फेरि बाबुको नर्सरीमा पढ्दाखेरिको बुकहरू छ भनौँ, बुक कपी। यो मैले चाहिँ उसलाई स्कुलमा मात्र नभए कि घर पनि गराइरहेको हुन्छु नि त। यो पिजी पढ्दादेखिको हो नि त यो चाहिँ। अनि यो चाहिँ मेरो पेपरहरू हो, मलाई आर्ट एन्ड क्राफ्टमा चाहिन्छ भनेर मैले किनेर राखेको। यहाँ चाहिँ बाबुको ड्याडीको बाइक धुनको लागि के के सामान लिएर आउनु भएको छ। सो मैले यसलाई क्लोज गरेँ। यहाँ चाहिँ मेरो जाडोमा लाउने सामान छ, यसलाई चाहिँ निकाल्न गाह्रो हुन्छ, म निकालिनँ, गर्मी पनि भयो। मैले यो अलमारीको मैले एउटा निकाल्न बिर्सेको। यहाँ चाहिँ मेरो युज हुने कपडाहरू छन् है, यहाँ चाहिँ युज हुने कपडा। अनि यसमा पनि त्यही हो। अनि मैले चाहिँ यसमा स्पेसल्ली सक्स अनि ह्याङ्कीहरू राख्ने गर्दछु। यति हो मेरो रुम भिजिट सकियो भनौँ न। रुम टुर गर्मी भयो, के गर्ने है। अनि त्यसपछि मेरो चाहिँ यहाँ माथि फ्यान चाहिँ राखेको छैन मैले ह्याङ्गिङवाला, मैले चाहिँ टेबल फ्यान राखेको हो। अनि सो मलाई चाहिँ के जस्तो लाग्छ, मेरो रुम चाहिँ सो सिम्पल छ के, लाइक हुन्छ नि अरूहरूको हेर्दा कस्तो राम्रो लाग्छ, आफ्नो चाहिँ सिम्पल छ। सो त्यही पनि मैले उहाँको रिक्वेस्ट अनुसार बनाइदिइहालेँ भिडियो। मलाई पनि त्यस्तो उस्तै छैन भन्छ। मेरो चाहिँ यहाँ मोबाइल राख्ने ठाउँ पनि छैन, बनाएँ हो मैले। बनाउनु त रिङ लाइटहरू यताउति त ल्याइदिनु भएको छ, आफ्नो ढङ्गै छैन। मैले चाहिँ सिम्पल तरिकाले बनाउँछु भिडियोहरू चाहिँ, त्यही पनि। अनि एडिट गर्न पनि आउँदैन क्या मलाई, भिडियो एडिट गर्ने। अनि त्यो जुन अगाडि राख्छ नि फोटो, त्यो फोटो बनाउन नै आउँदैन, एडिट गर्न साह्रै के भनौँ कि म चाहिँ एकदम जिरो नै छु कि त्यस्तो त्यस्तीमा चाहिँ मलाई चाहिँ आउँदैन।
आउने भनेको त्यही खाना बस्न, त्यही हो। अनि सो साथीहरू, आजको मेरो भ्लग यति नै। मेरो रुम टुर भनौँ न, अब होम टुर त अब अर्काको घर भइहाल्यो, रुम टुर। अनि हामी चाहिँ रेन्टमा बस्ने हो। अनि यहाँ तल्लो फ्लोरमा, फर्स्ट फ्लोरमा, तलको फ्लोरमा चाहिँ हामी दिदीबहिनी बस्छौँ। दुईवटा दिदीहरू बस्नुहुन्छ आफ्नो रुममा, अनि म मेरो रुममा। हाम्रो चाहिँ आफ्नो रुममा रुममै छ क्या, किचन बेड सबै एट्याच छ। अनि एउटा बाथरुम टोयलेट चाहिँ यहीँ छ। अनि सो आजको भिडियो यति नै। त्यस्तो राम्रो त छैन है, सिम्पल छ। अनि मैले चाहिँ यो उसमा फोटो नझुन्डाएको कारण फेरि गाली गर्नुहुन्छ कि डर के, डर भन्दा पनि पछि गएर हामी हुन्छ नि, पछि हामी सर्नै पर्छ होइन, यहीँ बसेर त हुँदैन। त्यसैले किन काटी ठोकेर अरूको घर बिगारिदिने जस्तो भएको कारणले हामीले चाहिँ फोटोहरू चाहिँ छैन झुन्डाएको, सिम्पल वेमा बसेको छौँ। सो कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला नयाँ हुनुहुन्छ भने। अनि अरू साथीहरूले पनि लाइक कमेन्ट चाहिँ गरिदिनु होला। सो आजको भ्लग यति नै, बाई, नेक्स्ट भ्लगमा भेटौँला। नराम्रो चाहिँ नभनिदिनु होला है त, त्यस्तो नराम्रो कमेन्टहरू चाहिँ नगरिदिनु होला। नै यसरी नै नयाँ नयाँ कन्टेन्ट दिँदै जानु, म त्यही अनुसार बनाउने नै छु भिडियो। आजलाई बाई बाई।